सो साथी, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि त्यहाँपछि चाहिँ आज म के गर्न गइछु भने दिपेशलाई प्र्याङ्क हान्दैछु। एक्जाम दिएर आएपछि त्यसलाई चाहिँ मैले खतरै प्र्याङ्क गर्नेछु, दिपेशलाई नि दिनेशलाई नि। तर दिपेशलाई चाहिँ गर्ने नै छु, दिनेशलाई चाहिँ के हुन्छ त्यसले अब त्यस्तो लभ बाइट सर्ट बाइट भनेर थाहा हुन्न, तर दिपेशलाई चाहिँ थाहा छ दिपेशको के रियाक्सन आउँछ त्यति बेला गर्नेछु। र दिपेश चाहिँ स्कुल जान्छ नि, अहिले चाहिँ ब्रसहरू गरेर गइछ कि स्कुल गएर आएपछि चाहिँ मैले प्र्याङ्क गर्नेछु। र म खाना बनाउनु लागेको, खाना बनाउँछु र एकछिनमा भेटौँ साथीहरू, बाई बाई। गाइज, मैले चाहिँ दाल बनाएर पनि एक्सर्साइज गरेँ, कन्टिन्यू एक्सर्साइज गरेँ। अनि त्यहाँपछि सानोले चाहिँ यहाँ त्यो के अरे कैँचीहरू यसको स्कुलबाट प्रोजेक्टहरू पऱ्यो भनेर चाहिँ अनि त्यहाँपछि त्यो बनाउन लागेको छु। मैले चाहिँ दाल बसालिरहेको छु भर्खर, दाल बसालेँ नि भर्खर होइन, अघि नै बनाएको साथीहरूलाई। अब चाहिँ मैले खाजा बनाउँछु, खाजा बनाएर, खाजा होइन अब सिधै खानै खाऊँ है। खाना बनाएर, खाजा बनाएर खाना बनाउँछु। अनि त्यहाँपछि खाना त पाकिसक्यो लगभग, अनि त्यहाँपछि खाना खाने बेला देखाउँछु। र यिनीहरूको फेरि दिपेशको एक्जाम छ, लगभग भ्याउनु लाग्यो मेरो काम चाहिँ, स्कुल पठाउनु पर्छ, त्यति बेला भेटौँ ल गाइज, बाई बाई। सो गाइज, मैले चाहिँ भाइहरू पनि घर कोठा उसमा गइसकेँ, स्कुल गइसकेँ। अनि चाहिँ यहाँ बिस्तारा बनाउँदैछु, यहाँ चाहिँ बिस्तारा बनिसक्यो। म चाहिँ अब बिस्तारा बनाएर सफा गरेर अब हामी गाउँ जाने हो नि त घर, त्यही भएर चाहिँ जति घर जान लाग्यो त्यति नै धेरै काम हुन्छ कि के भएको। अनि के अरे यो सफा गरेर यो सबै सफा गर्छु। अनि त्यहाँपछि चाहिँ के अरे लुगा धुनु छ, भाँडा धुनु छ। अनि म सायद आज ठुलो मामाकोमा जान्छु होला, ठुलो मामाकोमा जाने काम त छैन तर पनि जान्छु। अनि ठुलो मामाकोमा जाने बेला भेटौँ ल। सो साथीहरू, मैले चाहिँ दिपेशलाई चाहिँ के प्र्याङ्क गर्छु भने घाँटीमा लभ बाइट बनाउँछु अनि यहाँ बनाउँछु अनि उता बारेमा लिपस्टिक दल्छु। अनि त्यहाँपछि त्यो यहाँ आउनु बित्तिकै म ढोको लाउँछु, हजुरहरूलाई सबै देखाउँछु। त्यो चाहिँ अहिले एक्जाम दिँदैछ, त्यसको एक्जाम छ आज, आज त्यसको के को एक्जाम छ भने नेपालीको एक्जाम छ। त्यो नेपालीको एक्जाम भ्याएर आउँछ कि, अनि त्यसलाई मैले खतरा प्र्याङ्क गर्छु, ढोको लाएर बस्छु। अनि मोबाइल चाहिँ त्यता लुकाउँछु अनि हजुरहरूलाई म देखाउँछु प्र्याङ्क कस्तो लाग्यो भनेर देखाउँछु हजुरहरूलाई। आज चाहिँ मैले दिपेशलाई प्र्याङ्क गर्नेछु। प्र्याङ्क गर्ने भनेर पनि यहाँ यो लभ बाइट बनाएको छु अनि यहाँ पनि बनाएको छु। त्यसलाई चाहिँ म आज खत्रै प्र्याङ्क गर्नेछु। त्यो चाहिँ स्कुलबाट आएन, अघि मैले भिडियो बनाएको थिएँ, त्यो भिडियो चाहिँ नराम्रो आएको रहेछ क्या, के के लगाएर, अनि त्यो चाहिँ मैले डिलिट गर्दै फेरि स्टार्ट गरेको। कस्तो हुन्छ आजको प्र्याङ्क? त्यसको चाहिँ छुट्टी भइसक्यो तर आउँदा आएन कि म उता घाम तापेर उतै टिकटक सिकटक बनाउनु पर्ला भन्ने सोचेर हिँड्न लागेको, ठ्याक्क छुट्टी भएको रहेछ। अनि ठुल्ठुलो क्लासकोहरू आइसक्यो, त्यही भएर अनि त्यो पनि आयो होला भनेर दौडिँदै आएको त झन् अहिलेसम्म यहाँ यत्रो बनाइसक्यो, त्यो आउनु चाहिँ आएको छैन। आयो क्या, त्यो आउन लागिसक्यो। अनि म चाहिँ मोबाइल अड्काएर राख्छु। त्योहरू दिपेश पनि आइसकेको छ।
घाँटीमा के एउटा मात्र?
के डाम अरे लौ घाँटीमा? लौ पागल भइस् के हो र? के छ र खोइ?
खोल्यो त मोबाइल।
ल।
यहाँ हेर्नु।
के हो र? लौ यो त पागल भइछ।
के हो भने छिटो।
के हो त नि?
छिटो भन।
कहाँ ल भन। यहाँ राम्रोसँग हेरे, फर्स्टले हानिस् नि मैले।
यहाँ के र बोको?
अಯ್यो।
छ त्यहाँ।
के हो त नि? ओइ खाते के हो र?
हेर छ। को ल्याएछ घर भन्नु?
को ल्याउने? कोही पनि ल्याइन। प्र्याङ्क हानेको के प्र्याङ्क? लिपस्टिक लाएर प्र्याङ्क हानेको त। ओइ के हो जोसिन जस्तो खतरा। मैले दिपेशलाई प्र्याङ्क हानेँ तर छोटो भयो नि त, तर एकदम मिठो भयो है। कस्तो लाग्यो त? साँच्चैको जस्तो लाग्यो थियो? कसरी हानेको कि हेर्नु न, हेच्ची मारिदिएर कस्तो गरिदिएछ।
बाइलिङ जारे आज।
कसले हानेको?
मिसले।
किन? किन र? कस्तो लाग्यो हजुरहरूलाई मेरो प्र्याङ्क? कस्तो लाग्यो तँलाई मेरो प्र्याङ्क?
एकदम बेकार।
साँच्चैको सोचेँ तिस?
अँ।
त्यही भएर हानेको मलाई। कसरी हानेको नि, अनि मलाई सिरानीले हानेर यहाँ चिमारिदिएको नि। अहिले भ्लगमा हेर्नु है। अब सानोलाई हान्छु है म प्र्याङ्क है। सो साथीहरू, अहिले चाहिँ हामी कोठाबाट बाहिर निस्केको छौँ क्या, किनभने कहिले कोठाबाट बाहिर निस्किने थिएन। दिपेश त्यहाँ छ। यसले मेरो घाँटीमा चिमारिदिएर ठ्याक्क घाँटीमै डाम बसिछ क्या। मैले चाहिँ टी सर्ट लाएर हिँड्छु क्या फेरि।
अब हामी भिडियो बनाउनु लागेको, टिकटक बनाउने भनेर टिकटक हाल्नको लागि यहाँ बाहिर आएको छौँ। अब एकछिनमा भेट्नेछौँ। साथीहरूमा चाहिँ फर्किसकेँ। यो भाइ कति मात्तिएको छ नि, देख्नुभयो। अनि म चाहिँ झ्याउ लाग्यो क्या बाहिर बसी बसी, ए भित्र बसी बसी, त्यही भएर बाहिर निस्केको। बाहिर पनि लास्टै झ्याउ लाग्ने, त्यो त्यहाँ खेलिरहेको छ दिपेश चाहिँ। म चाहिँ फर्किसकेँ किनभने मलाई झ्याउ लाग्छ कोठामा बसी बसी। अनि म चाहिँ अब सानोलाई पनि फेरि प्र्याङ्क गर्नेछु, दिपेशलाई नि सानोलाई पनि दुईजनालाई प्र्याङ्क गर्छु। अनि प्र्याङ्क सानो आइसमा भेट्नेछौँ हामी। Bye bye. लु हामीले चाहिँ सानोलाई प्र्याङ्क हानेको। सानो पताइदिस्?
म त बिर्सिएको चौचौमा।
पताइदिस् कि पता थिएनस् भन्न?
पत्ता थिइनँ।
पता थिएन अरे यसले चाहिँ। ओइ कपाल काट्न जाने होइन?
अँ।
ल हिँड जाऊँ। ल म पनि आएँ है। अब नि हामी चाहिँ कपाल काट्न जानको, यसले चाहिँ प्र्याङ्क पताएन, त्यही भएर चाहिँ।
के बताउँछ?
पताएनस् त नि के तैँले, यसले पताएन, त्यही भएर के अरे ठिकै भयो के अझै। ल अब हामी चाहिँ कपाल काट्न जान लागेको, वहीँ भेटौँ ल। हरिचोकमा जाँदैछौँ हामी यहाँबाट। साथीहरू अहिले चाहिँ हामी हरिचोक आएर पनि सानोले कपाल त्यहाँ काटिराखेको छ। अनि म चाहिँ यहाँ त्यसलाई पर्खिराखेको छु। त्यहाँ छ सानो। साथीहरू सानोको कपाल पनि काटियो, कस्तो राम्रो देखिन्छ हेर्नु त। सानो हाई भन्दै। अहिले चाहिँ हामी घर आइसक्यौँ र सानो खेल्न गइसक्यौँ। र आजको प्र्याङ्क भ्लग कस्तो लाग्यो हजुरहरूले हेरिदिनु होला, सबैले माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र अब आउने दिनहरूमा पनि यति आउँछ अझै राम्रो राम्रो। मेरो चाहिँ बल्ल 13वटा भ्लग भइसकेको छ, अनि 14जनाले सब्सक्राइब गरिदिनु भएको छ। र भ्लग राम्रो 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 आउनेछ। मैले भर्खर भर्खर, मलाई चाहिँ खासै एडिट गर्न आउँदैन। ल सबैजनालाई bye bye everyone, bye bye सबैलाई, बाई बाई एभ्री वान।